हामी बनाउन गइरहेका छौँ चिकन ग्रेभी एकदमै फरक तरिकाले, जुन हुन्छ हाम्रो एकदमै टेस्टी। ल सुरु गरौँ।
यहाँ मैले लिएको छु पोलेर राखेको चिकनको थाई। यो पोल्नु चाहिँ किन जरुरी छ ब्रोइलर कुखुरालाई भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ नि जुन ब्रोइलरको गन्ध छ त्यसलाई हटाइदिन्छ। र यहाँ मैले तावालाई हिट गरेको छु र बिना तेल मैले चिकन थाईलाई यसमा हालेको छु। तेल मैले किन हालेन भन्दाखेरि चाहिँ यो जुन स्किन छ त्यसबाट नै तेल निस्किन्छ, यानि कि फ्याट निस्किन्छ। र सँगसँगै मैले यसैमा गोलभेडा पनि ग्रिल गरेको छु र जुन यो माटोको भाँडो छ यसले मैले छोपिदिएको छु। हामी यसलाई लगभग 8 मिनट जति ग्रिल गर्छौँ। अब हामी यसलाई चाहिने अरू इन्ग्रिडियन्टलाई कटिङ गर्छौँ। मैले यहाँ लिएको छु रातो मुला। यदि रातो मुला एभाइलेबल छैन भने तपाईँ सेतो मुलाले पनि लिन सक्नुहुन्छ, तर रातो मुलाको टेस्ट सेतो मुलाभन्दा बेटर हुन्छ। र अर्को मैले लिएको छु आलु, र आलुलाई पनि मैले रफली कटिङ गरेको छु। सँगसँगै मैले हरियो खुर्सानी। यो ग्रेभीमा चाहिँ हामी प्याज हाल्दैनौँ। प्याज किन हाल्दैनौँ भनेर भन्दाखेरि मुला जुन हामी पकाउँछौँ त्यो पाकिसकेपछि स्विटनेस दिन्छ, स्विट हुन्छ त्यो, साथसाथै हाम्रो आलु पनि स्विट हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी प्याज यसमा हाल्दैनौँ। र साथसाथै मैले यो कश्मीरी खुर्सानी लिएको छु, जसले पिरो चाहिँ गराउँदैन तर हाम्रो ग्रेभीमा एकदमै राम्रो कलर चाहिँ दिन्छ। हाम्रो यो ग्रिल गरेको लगभग 8 मिनट भइसक्यो। अब हामी यसलाई पल्टाइदिन्छौँ। हेर्नुहोस्, मैले अघि भने हामी बिना तेल यसलाई राखेको थियौँ र जुन यो चिकनको स्किन छ त्यसको फ्याटले यो मजाले ग्रिल भएको छ। र अनि यसमा हाम्रो यो कश्मीरी खुर्सानी पनि हालिदिन्छौँ। 8 मिनट जति ग्रिल गर्छौँ। सो हामी 8 8 मिनट 16 मिनट, त्यसपछि फेरि हामी ग्रेभीसँग यसलाई पकाउँछौँ। र यो पनि लगभग हाम्रो 8 मिनट भइसक्यो। अब हामी यसबाट गोलभेडा र खुर्सानी मिक्सरमा ग्राइन्ड गर्नको लागि निकाल्छौँ। र यो जुन मिक्सरमा ग्राइन्ड गर्नलाई तपाईँ के कुरा याद गर्नु भने यो कम्प्लिटली चिसो हुन चाहिँ नि दिनुपर्छ, होइन भने यो चारैतिर उछिटिन्छ। हेर्नुहोस्, हाम्रो जुन चिकन थाई छ त्यो पनि मजाले ग्रिल भएको छ। अब हामी यसलाई साइडमा राख्छौँ र ग्रेभी रेडी गर्नेतिर लाग्छौँ। मैले यहाँ तोरीको तेल हालेँ, मेथी फुराएँ।
हामी यसमा प्याज हाल्दैनौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यसमा मेथी फुराउँछौँ।
मेथी मजाले फुरिसक्यो। अब यो फुरिसकेको मेथीलाई म निकाल्छु। यदि तपाईँलाई निकाल्नु मन छैन भने ननिकाल्नु भए पनि केही फरक पर्दैन, तर म चाहिँ यो निकाल्छु।
यसमा सुरुमा हालेँ आलु। यसले चाहिँ यो सुरुमा आलु हाल्दाखेरि के हुन्छ भन्दाखेरि यो सुरुमा जुन मैले आलु हालेँ त्यसले अब तेलको टेम्परेचर थोरै लो गरिदिन्छ। र अब यसमा मैले हालेँ बेसार अनि अर्को हाल्छु खुर्सानीको धुलो। अब यसमा पनि म जिरा धनियाँ हाल्दिनँ। अनि मैले यसमा हालेँ लसुनको पेस्ट, मात्र लसुनको पेस्ट, अदुवा पेस्ट पनि मैले यसमा हालेको छैन। किन भनेर भन्दाखेरि चाहिँ मैले यसमा तपाईँको चाहिँ नि धुलो खुर्सानी युज गरेको छु, हरियो खुर्सानी युज गरेको छु र हामीलाई चाहिने जुन हिट छ त्यहाँबाट हामी पाइहाल्छौँ। मसला हाम्रो मजाले पाकिसक्यो। अब हामी हाल्छौँ जुन अघि हामीले ग्रिल गरेर राखेको गोलभेडा र खुर्सानीको पेस्ट छ त्यसलाई, र यसमा हामी लगभग 1 कप पानी पनि हालिदिन्छौँ। अब मैले यसमा हालेँ हाम्रो मुला, हरियो खुर्सानी अनि नुन स्वाद अनुसार। अब हामी यसमा हामीले जुन अघि ग्रिल गरेर राखेको जुन चिकन थाई छ त्यसलाई हाल्छौँ। हामीले अघि उता लगभग 16 मिनट जति ग्रिल गऱ्यौँ र अब यहाँ हामी लगभग 20 मिनट जति यसलाई मजाले पकाउँछौँ। र मैले अघि भनिहालेँ चिकन थाई मसल्स हुने भएको कारणले गर्दाखेरि यसको कुकिङ टाइम चाहिँ नि बढी नै लाग्छ। यो जुन चिकन थाई छ यसलाई मजाले दुब्ने गरेर राखिदिउँ।
अब यो जुन माटोको भाँडो छ जसलाई हामी कोपा भन्छौँ, यसले छोपेर लगभग 20 मिनट आनन्दले पाक्न दिने अनि हाम्रो चिकन एकदमै टेस्टी पिरो पिरो चिकन रेडी हुन्छ।
यो लगभग 20 मिनट जति हामीले मिडियम हिटमा पकाइसक्यौँ र यो रेडी पनि भइसक्यो। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने। यसलाई तपाईँ राइससँग खानु, यसको मजा छुट्टै हुन्छ। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला।